थामिएनन् हर्क, संगीन आरोपहरूसहित बालेन विरुद्ध धारा प्रवाह स्टाटस। 2079 सालको स्थानीय निर्वाचनको मत परिणामपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको सर्वाधिक चर्चा भयो। राजनैतिक दल र नेताबाट आजित बनेको जनताले हर्क र बालेनको उदयलाई परिवर्तनको संकेत माने। दरिलो वैकल्पिक शक्तिको उदय हुन सक्ने भन्दै धेरैले उनीहरूलाई मिलेर जान सुझाव समेत दिए। जनताले दिएको सुझाव दुवैले केही हदसम्म मनन गरेको जस्तो पनि देखिन्थ्यो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेटे, आत्मीयता दर्शाए। पछिल्लो समय भने दुवै मेयरहरू नदीका दुई किनार झैं भएका छन्। खास गरी जेनजी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्टि र आक्रोश सामाजिक सञ्जालमा छताछुल्ला पोखिएको छ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालियो। त्यसपछि जेनजीले चाहेको अनुसारको अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनसायका साथ हर्क साम्पाङ धरानबाट काठमाडौँ हानिए। तर राजनीतिक कोर्स हर्कको अनुकूलतामा अगाडि बढेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन हुने भयो। त्यसपछि दुखी बनेका हर्कले यो सरकारले विदेशीको इसारामा बनेको भनेर निरन्तर स्टाटस लेखिरहेका छन्। कतिसम्म भने केही युट्युबरहरूलाई बालेन र आफूले कार्कीलाई समर्थन नगरेको समेत भन्न भ्याए। यता बालेन भने निरन्तर हर्कलाई फकाउने प्रयासमा छ। उनले हर्कलाई लक्षित गर्दै लेखे, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। र बालेनले लेखेको यो स्ट्याटसको आशय हर्कले निकै ढिला गरी बुझे। भदौ 25 मा बालेनले लेखेको स्ट्याटसको आशय भने भदौ 30 मा आएर बल्ल बुझे। यति बेलासम्म मुलुकले कार्की नेतृत्वमा अन्तरिम सरकार पाइसकेको थियो। त्यसपछि भने हर्कले आफ्नो निशाना सधैँ बालेनतिर सोझ्याए। अनि सुरु भयो स्ट्याटसका वर्षात। एकपछि अर्को स्ट्याटस फाल्दै उनी बालेनमाथि हल्का तवरबाट संगीन आरोपहरू लगाइरहेका छन्। उनले भदौ 30 मा बालेन विरुद्ध पहिलो स्ट्याटस लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीचमा कुनै सम्बन्ध छ कि संयोग मात्रै हो? हर्कले इङ्गित गरेको गृहमन्त्री ओमप्रकाश अर्याल र बालेन बीचको सम्बन्ध हो। ओमप्रकाश बालेनको कानुनी सल्लाहकार थिए। यो स्ट्याटस लेखेको 4 घण्टापछि हर्कले बालेनलाई घुर्की लगाए। सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। आफूले जितेको खण्डमा आफ्नो घरमा 1 महिना हल्ली बस्नुपर्ने शर्त राख्दै भने, म हारे भने तेरो घरमा 1 वर्ष नोकर बस्छु। भोलिपल्ट बिहानै आयो अर्को स्ट्याटस। सो स्ट्याटसमा उनले भने, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिरै आएर भिड्न रेडी बन। एकपछि भने बालेनले हर्कलाई जवाफ फर्काए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही हो, तर मेरो माया साँचो हो। र बालेनको यो स्ट्याटसले हर्क फकिएनन्, बरु झन क्रोधित बने। अर्को स्ट्याटसमा उनले लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर नभनिने बताए। त्यसपछि पनि हर्क रोकिएका छैनन्। लगातार जसो बालेन लक्षित स्ट्याटस लेखिरहेका छन्। हर्कले बालेन विरुद्ध 3 दिनमा 15 वटा स्ट्याटस लेखिभएका छन्। यो रफ्तार कहिलेसम्म जारी रहने हो थाहा छैन। आफ्नो स्ट्याटसमा हर्कले बालेनमाथि सिधै विदेशी दलाल र एजेन्टको आरोप लगाएका छन्। आन्दोलनका क्रममा भएको विध्वंसमा बालेनको मुख्य हात रहेको हर्कको स्पष्ट आशय छ। यही बीचमा बालेनले नयाँ पार्टी खोल्ने खबर बाहिरियो। हर्कले फेरि बालेनलाई तारो बनाए। देश जलाएर लुक्ने पार्टी खोल्ने भन्दै उनले बालेनलाई उडाएका छन्। गाउँ गाउँमा गएर कसरी भोट माग्लान् भनेर आशंका प्रकट गरेका छन्। बालेनले भने कुनै जवाब फर्काएका छैनन्। बालेनप्रतिको हर्कको यो प्रहार कहाँ गएर रोकिन्छ कसैले भन्न सक्ने अवस्था छैन। तर पछिल्लो समय जेनजी आन्दोलनलाई लिएर अनेक तवरबाट बहस र विमर्श भइरहेको छ। यो आन्दोलनको औचित्य, त्यो आन्दोलनको बीजारोपणलाई लिएर प्रश्नहरू उठिरहेका छन्। कतैबाट निर्देशित त होइन बरु भन्ने कुराहरू आइरहेका छन्। बालेन पनि अहिले प्रश्नको घेरामा छन्। प्रायले हर्कको स्टाटसलाई उडाए पनि कतिपयले भने गम्भीर रूपमा लिन थालेको पनि पाइन्छ।